नसुनाउ भो आफ्ना बखान, वरपर परिचित छन्। नसुनाउ भो आफ्ना बखान, नसुनाउ भो आफ्ना बखान, वरपर परिचित छन्। मिचाइमा पर्नेहरू सिमानामा भयभीत छन्।
अँ,
नसुनाउ भो आफ्ना बखान।
अँ,
कमजोर छैनन् कोही पनि, कमजोर त छँदै छैन, को कमजोर छैन?
अँ, छैन, रेकर्ड हो त्यो।
कमजोर छैनन् कोही पनि, बोल्नै हुन्न सत्य कुरा, टायर बाल्न तोडफोड गर्न घरै पछि सङ्गठित छन्।
वाह वाह वाह, हो, ठिक छ।
मिचाइमा पर्नेहरू सिमानामा भयभीत छन्।
उहुँ,
निकाल्नुहोस् सडकमा गरिब बच्चा वृद्धहरू,
अँ,
निकाल्नुहोस् सडकमा, निकाल्नुहोस् सडकमा गरिब बच्चा वृद्धहरू, दबाई लुट्नुहोस् अनि भन्नुहोस् हाम्रा काम नै जनहित छन्।
अँ,
मिचाइमा पर्नेहरू सिमानामा भयभीत छन्।
अँ,
गरिब खान्छ खोले पिठो, रमाए बस्छ सधैँ। गरिब खान्छ खोले पिठो, गरिब खान्छ खोले पिठो, रमाएरै बस्छ सधैँ। धनीका गफ सुन्यो भने धनसँगै पराजित छ। मिचाइमा पर्नेहरू सिमानामा भयभीत छन्। करेसाकै भट्टी पसल,
अँ,
घर नजिकै छ भट्टी पसल,
अँ,
करेसाकै भट्टी पसल कति धेरै पर लाग्छ,
अँ,
गहिनीले गएको नजिक लाग्छ।
ए,
करेसाकै भट्टी पसल कति धेरै पर लाग्छ, आफू जान्छु आकल झुकल, अरू सबै नियमित छन्।
वाह वाह।
नसुनाउ आफ्ना बखान, वरपर परिचित छन्। मिचाइमा पर्नेहरू सिमानामा भयभीत छन्। अन्तिम शेर भनिन, कृष्ण दाइले गाली गर्नुहुन्थ्यो, त्यही भएर अन्तिम शेर भनिन्न, भनिन्न राम्रो हो। होइन, त्यो त अहिले भरे भन्छु। मक्ता गजल पनि छ नि त, शेर मात्रै होइन मक्ता गजल पनि छ मसँग। अब दोस्रो गजल, दोस्रो गजल पनि यस्तै सामाजिक विसङ्गति विरुद्धमै लेखेको छु जस्तो लाग्छ, तपाईँहरूले औँल्याइदिनु होला। अति नै भो क्या अत्याचार, कहिलेसम्म टिक्छ? अति नै भो क्या अत्याचार, अति नै भो क्या अत्याचार, कहिलेसम्म टिक्छ? तिमी आफै भन न यार, कहिलेसम्म टिक्छ? युवा विदेश पठाएर छाती पिट्दै हिँड्छु, फलानालाई पठाएँ, श्यामेलाई पठाएँ 10,000 कमाएँ, रामेलाई पठाएँ 25,000 कमाएँ। युवा विदेश पठाएर छाती पिट्दै हिँड्छौ, बन्द गर यस्तो व्यापार, कहिलेसम्म टिक्छ? तिमी आफै भन न यार, कहिलेसम्म टिक्छ? जताततै हत्या हिंसा, कालो बजार उस्तै, जताततै हत्या हिंसा, कालो बजार उस्तै, यो पाराले तिम्रो सरकार कहिलेसम्म टिक्छ? तिमी आफै भन न यार, कहिलेसम्म टिक्छ?
ठिक छ।
दोषी घुम्छ छाती फुकाई, निर्दोषीलाई थुन्ने, दोषी घुम्छ छाती फुकाए निर्दोषीलाई थुन्ने, बुढिया झैँ छ कारागार, कहिलेसम्म टिक्छ?
वाह।
तिमी आफै भन न यार, कहिलेसम्म टिक्छ?
उहुँ,
यो चौथो शेर चाहिँ अघि टिकाजीले भन्नुभएको थियो, सरकारले सहारा दिन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यस्तै मिल्दोजुल्दो रहेछ।
अँ,
र अन्तिम शेर नभरौँ, मक्ता मक्ता भन्दा चाहिँ कृष्ण दाइले बुझ्नुहुन्न, कता बाहिर जानुभएको छ। बलमा मात्रै होइन अब, बलमा मात्रै होइन अब बुद्धि लाउन थालौँ, कलम सामु यो तलवार कहिलेसम्म टिक्छ?
अँ, वाह।
तिमी आफै भन न यार, कहिलेसम्म टिक्छ?
कहिलेसम्म टिक्छ?
अति नै भयो क्या अत्याचार, कहिलेसम्म टिक्छ?
कहिलेसम्म टिक्छ?
तिमी आफै भन न यार, कहिलेसम्म टिक्छ?
कहिलेसम्म टिक्छ? वाह।